हेलो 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 गाइजहरू, हामी चाहिँ अहिले भुत छाँगो भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ सिन्धुपाल्चोकको सानो सिरुबारीभन्दा तल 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 आउँदै गर्दाखेरि यहाँ आइपुगिन्छ। अब हामी चाहिँ लगभग लगभग अलिक तल झरिसक्यो। अनिखेर अब यो भुत छाँगो चाहिँ यहाँ तलतिर यो खोलाको छेउमा देखिँदैछ। अनि अब हामी चाहिँ यसरी झर्दैछौँ। यहाँ आउनु लाग्यो, अब अझै अलिकति बाँकी नै छ। यहाँ मान्छेहरू पनि आउने जाने पनि भइराखेको छ। अब चाहिँ हामी झर्दैछौँ, सँगसँगै झर्नु है त, ल है त होइन। अब यहाँ तल छ, यहाँ छ, यता देखिन्छ। फेरि झर्दै झर्दै आइँदैछ है त। ल गाइजहरू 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 गाइजहरू, अहिले हामी चाहिँ अब ठ्याक्कै झरनाको अगाडि फेस टु फेसमा छौँ। अगाडि पर झरना, अनि हामी यहाँ भुत छाँगोको अगाडि। अब हामी जाँदैछौँ भुत छाँगोलाई भेट्न। तल नैसम्म पुग्ने बाटो छ, त्यही भएर अब हामी तलसम्म जाँदैछौँ। Continue follow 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 guys, पारीको भ्यू हेर्दै भ्यू हेर्दै एकदम फलो गर्दै है, भ्यू हेर्दै फलो गर्दै। ओ my lord my lord, पुरै जङ्गलै जङ्गलको बिचमा हेर्नुहोस्। Follow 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 follow, wow wow wow, झन् भनौँ झन् तलबाट हेर्नुहोस्, झन् तल आयो झन् मजा, झन् तल आयो झन् मजा, झन् तल आयो झन् मजा भनेको के भन्नुहुन्छ भने यही हो। हेर्नुहोस् ट्याक्क, झन् तल आयो झन् मजा, पुरै भ्यू पुरै भ्यू खतरा। अब यहाँबाट चाहिँ फाइनल चाहिँ भ्यू बनेको चाहिँ खतरै चाहिँ यहाँबाट देखिँदैछ। सिधा सिधा बाङ्गो भयो। जिल्ला रे, तातो तातो रोटी मिल्ला रे, रोटाने मिल्ला रे। छोटु, अब हाम्रो चाहिँ नि यो भूत झरनाको यात्रा आजलाई चाहिँ यहाँसम्म पुगेर अब हामी फर्किने क्रममा छौँ। अब यहाँ पछाडि देखिएको झरना भूत झरना भन्नलाई भनेर चिनिन्छ। अब यो झरना भूत झरना भन्ने नाम भूत दिए पनि एकदमै ब्युटिफुल राम्रो पुतली जस्तो चाहिँ नि झरना छ। दिनभरि यहीँ बसिराखौँ जस्तो, यहाँबाट हिँड्दै नहिँडौँ जस्तो, यति आनन्द यति आनन्द, शान्त सरर चिसो हावा चट्ट। अहिलेको यो खडेरीको टाइममा पनि यति धेरै ठुलो पानी छ, मजाको रहेछ। त्यो सबैभन्दा यसको राम्रो पक्ष लाग्यो मलाई। अनि अर्को कुरा, यसको बाटोहरू राम्रोसँग बनाएको छ, यसरी भर्याङहरू लगाइदिएको छ, छेउमा रेलिङहरू लगाइदिएको छ। अनि तल पानी पऱ्यो भने बस्ने ठाउँ छ, आगो सागो बाल्ने पनि ठाउँ छ। अन्य सिसाका बोतल जन्य खानेकुराहरू लान पाइने छैन, अरू अरू कुराहरू लगेर पकाएर बनाएर खाएर एउटा खोलाको छेउमा पिकनिक जस्तो मनाउन पनि एकदम उपयुक्त ठाउँ मलाई यो लाग्यो। आज घुम्दै जाँदाखेरि यो ठाउँमा आइपुग्यो। अनि यो ठाउँमा चाहिँ हेरेर पनि अब फर्किसकिएको छ। अनि यो यसरी यो चाहिँ नि जङ्गलको ठाउँ रमणीय त्यसै पनि छ। यो हुँदाहुँदै पनि कतिपय ठाउँहरूमा चाहिँ यसरी यस्तो बस्ने ठाउँ पनि बनाइदिएको छ, जहाँ चाहिँ हामी सर्लक्क जाने। यो उकालो चढ्दै जाँदाखेरि गलियो भने टक्क यो तरिकाले बिसाउने, अनि यता पारितिरको भ्यू यो छ, यो हेर्ने होइन। अब त्यहाँ खतरा छ, यहाँबाट पनि अब झर्ना देखिराखेकै छ। अब झर्ना यता देखिएकै छ, भर्याङहरू यस्तो छ, यो पारि ढुङ्गै ढुङ्गाको ऊ छ, पहरो छ। अनि धेरै धेरै चाहिँ नि राम्रो लागेर अब उकालो चढिँदैछ। उकालोमा अलिकति निकै उकालो छ, आधी किलोमिटर उकालो छ। भर्याङ सिँढी हान्दै अब त्यहाँ माथि पुगिसकेपछि र अब यो भुत छाँगोको लगभग अब हिँड्ने ठाउँ यो उकालोको अन्तिम माथिल्लो भागतिर आइपुगेको छ। उकालो हिँड्दा चाहिँ होस् राम्रै मजा पनि आउँछ। अब हल्का पसिना पनि निकालो। फाइनल्ली यो गेटमा आइपुग्यो। अब यहाँबाट चाहिँ जस रोड सुरु हुन्छ। अब यो ठाउँ चाहिँ बाटोको पनि राम्रै छ, यहाँसम्म आइपुग्छ, अलिकति हिँड्नुपर्छ। बाटोको स्थिति पनि राम्रै छ, गाडी साडी बाइक साइक सब यहाँ आउँछ। जे होस् यहाँ आएर यहाँ भुत छाँगो भनेर देख्यो, अनि त्यही भएर यतापट्टि झरेर कस्तो चाहिँ छ त, के चाहिँ रहेछ त भनेर हेर्न आएको। अलिकति मजा चाहिँ मजै आउने रहेछ। फुस्स फुस्स छिरेर हिँडिहालौँ भन्ने चाहिँ होइन, यसको लागि अलिकति टाइम छुट्याएरै आउनुपर्ने रहेछ। खासमा अन्त हिँडिएको थियो, अब यहाँ पसेर जाउँ त भन्दाखेरि आजलाई लगभग टाइम यतै पास भयो। र टाइम पासको लागि चाहिँ यो एकदम बेस्ट ठाउँ छ। गर्मीको बेलामा त झनै राम्रो, अनि झरना चाहिँ नि छाँगो चाहिँ नि नसुक्ने कहिले पनि, झन् बर्खाको बेलामा त झन् खत्रै। अहिले हिउँदमा पनि एकदम चाहिँ नि राम्रोसँग झरना झरिराखेको देख्दाखेरि चाहिँ यो चाहिँ ठाउँको बेस्ट ठाउँ लाग्यो है मलाई चाहिँ। र यति भन्दै आजको छोटो मिठो आनन्दको टुर चाहिँ यो भ्रमणबाट चाहिँ छुटिने छु। नमस्ते दर्शन, नमस्ते ढोक दिया है त, बाई बाई।